हुन्छ। फेरि पनि आदिवासी जनजाति नेत्रहीन सङ्घ झापाले मलाई धेरै कुरा सिकाएको छ र यो संस्था जन्मिएको समयदेखि मैले भाषा, साहित्य, कला, संस्कृति र समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग जोड्ने सन्दर्भमा मैले सकेको साथ सहयोग गरिरहेको छु। सबैले उहाँहरूले जसरी गरिरहनु भएको छ, हामीले आफ्नो ठाउँबाट गऱ्यौँ भने यो देश बन्ने कुरा यसरी नै सम्भव हुन्छ होला भन्ने कुरा राख्दै फेरि पनि यो दोस्रो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद शङ्कर चापागाईज्यू विशेष अतिथिको रूपमा हुनुहुन्थ्यो र उहाँले आज शुभकामना मन्तव्य राख्नुभयो, सँगसँगै आफ्नो कला प्रस्तुति पनि हामी माझ राख्नुभयो। उहाँलाई हाम्रो संस्थाको तर्फबाट धन्यवाद।